समादरणीय सज्जनवृन्द, आज हामीहरू छान्दोग्य उपनिषदमा रहेर ब्रह्मको चिन्तन गर्न गइरहेका छौँ। छान्दोग्य उपनिषद भन्ने बित्तिकै सामवेदबाट साभार गरिएको सामवेदका विशेष विशेष मन्त्रहरूको सङ्ग्रह छान्दोग्य उपनिषद भनेर हामी बुझ्ने गर्छौँ सज्जन। छान्दोग्य उपनिषदको छैटौँ अध्यायको एउटा विशेष मन्त्रको आज हामी चर्चा गर्दैछौँ। ऋषि उद्दालकले श्वेतकेतुलाई गुरुकुलमा अध्ययनार्थ पठाउनुभयो। श्वेतकेतुले गुरुकुलमा बसेर शास्त्रहरूको भरपूर अध्ययन गर्नुभयो। श्रुति स्मृति पुराण आदि सबै अध्ययन गरिसकेपछि उहाँ आफ्नो घरमा आउनुभयो। घरमा आइसकेपछि श्वेतकेतुलाई ऋषि उद्दालकले सोध्दै हुनुहुन्छ, हे श्वेतकेतु, हे छोरा, तिमीले गुरुकुलमा बसेर श्रुति स्मृति पुराण आदि सबै अध्ययन गरिसक्यौ भन्दा गरिसके। अब त्यस्तो के बाँकी रहेको छ त अब अध्ययन गर्नुपर्ने त्यस्तो अभिलाषा आकांक्षा अब तिमीमा के रहेको छ भनेर प्रश्न गर्दा श्वेतकेतुले भन्छन्, हे पिताश्री, मलाई एउटा मात्रै धोको छ। त्यस्तो के धोको छ भने राजा जनकको सभामा गएर धर्मसभामा शास्त्रार्थ गरेर विजय प्राप्त गर्नु छ। त्यो धर्मसभामा मैले विजय प्राप्त गर्नु छ भनेर भनिसकेपछि ती ऋषि उद्दालक छक्क पर्छन्। आहा, मैले यतिका वर्षसम्म छोराले अध्ययन गरो, अब ब्रह्मज्ञान प्राप्त गरो होला भन्ने सोचेको थिएँ, गलत रहेछ। अब म आफै छोरालाई त्यो ब्रह्मज्ञान दिनु पर्यो भनेर ती श्वेतकेतुलाई आफ्नो छेउमा बोलाएर भन्छन्, हे श्वेतकेतु, तिमीले जति पढ्नुपर्ने थियो त्यो विद्या त अपूर्ण रहेछ, अब म तिमीलाई पूर्ण गराउँछु भनेर ऋषि उद्दालकले आफ्ना छोरा श्वेतकेतुलाई भन्छन्। श्वेतकेतुले भन्छन्, ठिकै छ पिताश्री, तपाईँले दिनसँग भएको ज्ञान मेरा गुरुकुलमा भएका गुरुहरूसँग नहुन सक्छ। उहाँहरूले त आफ्नो क्षमताले भएसम्मको पढाउनु भयो, अब तपाईँसँग भएको मलाई अध्ययन गराउनुहोस् भनिसकेपछि ऋषि उद्दालकले भन्नुहुन्छ, स य एषोऽणिमे तदात्म्यमिदं सर्वं तत्सत्यं स आत्मा तत्त्वमसि श्वेतकेतो इति। हेर्नुहोस्, स य एष, ऋषि उद्दालकले के भन्दै हुनुहुन्छ भने, हे छोरा, स य एष अणिमा, जो हामी यो दृश्यमान जगत छ नि, यो जगतमा सूक्ष्माति सूक्ष्म विश्लेषण गर्दै गइयो भने त्यो एउटा अणुमा हामी पुग्छौँ। त्यो अणु परमाणु हुँदै हामी त्यसमा ससाना कीट पतङ्ग आदि पनि एउटा के हो त भन्दा तत आत्म्यम इदम सर्वम, त्यो नै आत्मा हो भन्नुहुन्छ ऋषि उद्दालक। जब हामी कुनै पदार्थ हामीसँग हुन्छ, त्यसको सानो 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 पदार्थ गर्दै हामी गयौँ, हामी कतै बसेका छौँ र घरभित्र कतैबाट प्रकाश भित्र छिरेको छ भने त्यो प्रकाश छिरिराखेको ठाउँमा हामीले साना साना धुलका कणहरू देख्छौँ नि सज्जन। त्यस्तै कणहरू आज ऋषि उद्दालक भन्दै हुनुहुन्छ, हे श्वेतकेतु, त्यो कण नै के हो? आत्मा हो भन्दै हुनुहुन्छ। त्यो नै आत्मा हो। स य एषोणिमा णिमे तदात्म्यमिदं सर्वं, त्यो नै आत्मा हो। यो सारा चराचर जगतमा जो अणु परमाणु हुँदै सूक्ष्माति सूक्ष्माति जुन वस्तु छ त्यो नै आत्मा हो। तत्सत्यम, त्यो नै सत्य हो। तत्सत्यम स आत्मा, त्यो नै आत्मा हो। त्यो अणु परमाणुमा नै त्यो त्यहाँ बाँधिएको छ त्यो नै आत्मा हो। तत्त्वम असि, त्यो नै तिमी हौ भनेर भन्दै हुनुहुन्छ। हेर्नुहोस्, हे श्वेतकेतु, यो चराचर जगतमा जो अणुभन्दा अणु सूक्ष्माति सूक्ष्म जुन वस्तु छ त्यो आत्मा छ। त्यसमा त्यो आत्मामा नै यो सारा जगत निहित छ। त्यो आत्मा हो, त्यो आत्मा नै तिमी हौ। तत्त्वम असि, तत् तत् भने ब्रह्म, निराकार परब्रह्म परमात्मा। त्वम भनेको तिमी, जीव, आत्मा, असि भनेको हौ। हेर्नुहोस्, यो एउटा विशेष विशेष महावाक्यहरू छन् र जस्तै चार वेदका चारवटा महावाक्य रहेका छन् सज्जन। ऋग्वेदमा के भनिएको छ भने प्रज्ञानम ब्रह्म, ऐतरेय उपनिषदमा रहेको छ प्रज्ञानम ब्रह्म। अनि यजुर्वेदमा अहम ब्रह्मास्मि, यजुर्वेदमा बृहदारण्यको उपनिषदमा रहेको छ। यस्तै गरेर अथर्ववेदमा अयम आत्मा ब्रह्म, हेर्नु माण्डुक्य उपनिषद। यस्तै गरेर अहिले हामी चर्चा गरिरहेका छौँ एउटा महावाक्य तत्त्वम असि, यो सामवेदबाट उद्धृत गरिएको छान्दोग्य उपनिषदको महावाक्य तत्त्वम असि, त्यो नै तिमी हौ। त्यो भनेपछि अहम ब्रह्मास्मि भन्नुको तात्पर्य पनि खुल्छ। त्यो चेतना जुन प्रज्ञानम ब्रह्म जुन चेतना छ त्यो चेतना नै तिमीमा छ, त्यो नै तिमी हौ भनेपछि अर्को उदाहरण दिँदै सम्झाउँदै हुनुहुन्छ, हे श्वेतकेतु, सबैभन्दा पहिला तिमी के सोच भने कुमालेले बनाउँदै गरेको माटो हेर, त्यो माटो उसले मुस्दै मुस्दै गर्छ अनि कैयौँ त्यस्ता भाँडा कुँडा गाग्री घडा आदि बनाउँछ, दियो। त्यो बनाइसकेपछि त्यसका स्वरूप त भिन्न भिन्न भए, तर मूल तत्त्व के हो त भन्दा माटो। हामीले माटो बिर्सिनु हुँदैन। माटो सम्झिने बित्तिकै हामी के बुझ्छौँ भने त्यो घडा, त्यो दियो, त्यो भाँडाकुँडा आदि हामी बुझ्छौँ। त्यस्तै गरेर हामीले सुन भन्ने बित्तिकै सुनबाट बनेका गरगहना, अनेक गरगहना हुन्छ। कुनै सिक्री बनाइन्छ, कुनै तिल्लरी आदि बनाइन्छ, कुनै नेकलेस आदि बनाइन्छ भने औँठी आदि बनाइन्छ भने त्यो अलग अलग प्रकार भए, तर त्यसको मूल तत्त्व के हो त भन्दा स्वर्ण हो, सुन हो। त्यस्तै प्रकारले यो ब्रह्माण्डमा पनि एउटा कुनै तत्त्व, त्यो तत्त्वबाट भिन्न भिन्न रूप भए। अब त्यो भिन्न भिन्न रूप भइसकेपछि त्यो रूप नै म हो भन्ने कुरा विशेष ज्ञान हुनु आवश्यक छ। ज्ञान नहुँदासम्म अर्कै अर्कै लाग्न सक्छ, तर विशेष ज्ञान भइसकेपछि त्यो हामीलाई थाहा हुन थाल्छ, अनुभव हुन थाल्छ। सर्वम खल्विदम ब्रह्म, यो चार वेदमा विशेष विशेष महावाक्य रहेको छ। मैले अघि भने प्रज्ञानम ब्रह्म, अहम ब्रह्मास्मि, अयम आत्मा ब्रह्म। अहिले हामी चर्चा गर्दैछौँ तत्त्वमसि। यी चार महावाक्यहरूको एउटा निचोड रहेको छ फेरि ऋग्वेदमा, सर्वम खल्विदम ब्रह्म, यो सारा जगत नै के हो त भन्दा ब्रह्म हो भन्ने कुरा वेदले प्रतिपादन गरेको छ सज्जन, वेदले उद्धृत गरेको छ। हामीलाई लाग्छ कहाँ त्यस्तो होला, हामी त भिन्न भिन्न स्वरूपमा छौँ, भिन्न भिन्न हाम्रो आकार छ, प्रकार छ, हाम्रो भिन्न भिन्न स्वभाव छ, कसरी यो भयो त भनेर श्वेतकेतुले प्रश्न गर्दा आज ऋषि उद्दालक भन्दै हुनुहुन्छ, हेर एउटा अलिकति पानी लिएर आऊ, त्यो पानीमा तिमीले नुनलाई हाल, नुनलाई हालिसकेपछि अब चाख, नुन त हेर्दाखेरि त्यो नुन देखिँदैन, तर चाख्दै गर्दा त्यो अनुभव हुन्छ यहाँ नुनिलोपन छ, नुन छ भनेर।
त्यस्तै ब्रह्म तत्त्व पनि हामीले अनुभव गर्ने कुरा हो। अनुभवबाट हामीलाई त्यो ब्रह्म ज्ञान प्राप्त हुन सक्छ।